आजको हाम्रो टपिक छ अल्किन। यसलाई हामीले अर्को ल्याङ्ग्वेजमा अथवा कमन टर्ममा हामीले ओलेफिन पनि भनिन्छ। यो हाम्रो अल्किन चाहिँ क्लास 11 को इम्पोर्टेन्ट च्याप्टर हो र यसले चाहिँ क्लास 12 को अर्ग्यानिक पढ्नको लागि पनि धेरै हेल्प गर्छ। त्यही भएर यो चाहिँ क्लास 11 मै हामीले बेसदेखि बुझेर हामीले जान्यौँ भने हामीलाई चाहिँ सजिलो हुन्छ क्लास 12 मा पनि अर्ग्यानिक पढ्नको लागि। लगभग हामीले क्लास 12 मा अब अलिअलि चाहिने रुलहरू हामीले यहाँ मार्कोनी अथवा एन्टी मार्कोनी अथवा ओजोनोलाइसिसहरू हामीले कमन रियाक्सनहरू पढ्छौँ, अलिअलि प्रिपेरेसनहरू जो चाहिँ क्लास 12 मा पनि लगभग सबै कुराहरू चाहिँ रिपिट हुन्छ। यसको बेसिक इन्ट्रो हेर्दाखेरि हामीले यसलाई ओलेफिन पनि भनिन्छ र कार्बन कार्बनमा कम्तीमा एउटा एउटा कार्बनमा चाहिँ के हुन्छ, यिनीहरू डबल बोन्डेड भएको हुन्छ। ल, अब ओलेफिन किन भनियो भन्दाखेरि सुरुमा इथिन अथवा प्रोपिनले क्लोरिनसँग रियाक्सन गर्दाखेरि जो बनाएको थियो त्यो क्लोरोइथेन अथवा क्लोरोप्रोपेन बनाएको छ, त्यो प्रोडक्टहरू चाहिँ अलिकति ओइली नेचरको भएर यिनीहरूलाई हामीले ओलेफिन भनेको भनेर हामीले यसको थोरै ब्याकग्राउन्ड बुझ्न सकिन्छ। अब अल्किनको सिम्पली हामीले चाहिँ हाइब्रिडाइजेसन हेर्ने हो भने जुन डबल बोन्डेड कार्बन छ त्यसको हाइब्रिडाइजेसन चाहिँ sp2 हुन्छ, तर अरू सिङ्गल बोन्डेड कार्बनहरूको चाहिँ हाइब्रिडाइजेसन चाहिँ के हुन्छ, sp3 हुन्छ। हामीले अल्केनमा पनि हामीले कार्बन सिङ्गल बोन्डेड भयो भने त sp3 हुन्छ भन्ने पढेको थियौँ, तर डबल बोन्डेड कुरा अथवा अल्किनको सिम्पल कुरा आयो भने हामीले sp2 भनेर चाहिँ सम्झिने। यदि sp2 hybridise हुन्छ भने यहाँ जम्मा तिनवटा सिग्मा बोन्ड पार्टिसिपेट हुन पर्यो। हामीले तिनवटा सिग्मा बोन्ड देख्न सक्छौँ भने एउटा चाहिँ के हुन्छ, पाई बोन्ड हुन्छ। यदि sp2 hybridise छ भने यिनीहरूको बोन्ड एङ्गल चाहिँ एक आपसमा 120 डिग्रीको हुन्छ भने स्ट्रक्चर चाहिँ के हुन्छ, प्लानर हुन्छ। भनेको सबै एटमहरूले अथवा सबै पार्टिसिपेट एटमहरू चाहिँ के गर्छ, एउटै प्लेनमा चाहिँ टच गर्छ। स्ट्रक्चर हामीले हेर्न सक्छौँ। मैले यहाँबाट इथिनको इक्जाम्पल दिएको छु। यो बिचको रेड भनेको कार्बन हो, साइड साइडको के छ, हाइड्रोजन छ। यहाँ चाहिँ यो एउटा कार्बनको हाइड्रोजनको बोन्डले अर्को हाइड्रोजनसँग यो बोन्ड एङ्गल 120 हुन्छ भने अर्को त्यस्तै यो बोन्डसँग 120, यो बोन्डदेखि यो बोन्डसँग के हुन्छ, 120 हुन्छ। अथवा यसलाई हामीले अर्बिटल स्ट्रक्चर पनि हेर्न सक्छौँ। यसरी चाहिँ हामीले यसको स्ट्रक्चर देख्न सक्छौँ, जहाँ चाहिँ के छ, यो कार्बनले एउटा सिग्मा बोन्ड पनि बनाएको छ र एउटा अनहाइब्रिड अर्बिटल हुन्छ कि त्यो अनहाइब्रिड अर्बिटल बिच पनि साइड वाइज ओभरल्याप भयो भने एउटा चाहिँ के हुन्छ, पाई बोन्ड हुन्छ। यही पाई बोन्डलाई चाहिँ हामीले डबल बोन्ड देखाउने हो यसरी। अनि अब दुईवटा के छ, हाइड्रोजनसँगको यसको सिग्मा बोन्ड छ। यसरी चाहिँ हामीले एउटा यो सिग्मा बोन्ड, एउटा यो सिग्मा बोन्ड र अर्को यसरी चाहिँ हामीले यसको हाइब्रिडाइजेसन sp2 भन्छौँ भने एउटा चाहिँ के हुन्छ, पाई बोन्ड हुन्छ। पाई बोन्डलाई चाहिँ हामीले हाइब्रिडाइजेसनमा यसलाई चाहिँ इन्क्लुड गरिँदैन, जस्ट सिग्मा बोन्डलाई मात्रै हेरिन्छ। यसपछि हामीले यसको प्रिपरेसन हेर्न सक्छौँ। प्रिपरेसन छ, अब हामीले पहिलो प्रिपरेसन चाहिँ हामीले अल्कोहललाई डिहाइड्रेसन गर्ने हो भने अब यसमा हाम्रो नयाँ टर्म आएको छ डिहाइड्रेसन। लगभग यो चाहिँ धेरै स्टुडेन्टको लागि पुरानै हुनसक्छ। डिहाइड्रेसन हामीले साँझ केही खानेकुराहरू अलिकता साल्टी खायौँ भने, हामीले चर्को खायौँ भने के हुन्छ, हामीलाई पानी प्यास तिर्खा प्यास लाग्छ भनेपछि हामीले के त्यसलाई चाहिँ डिहाइड्रेटेड भयो भन्ने टर्म युज गर्छौँ। त्यस्तै हामीले यदि वाटरको कमी भयो अथवा वाटर चाहिँ हामीले रिमुभ गर्ने हो भने त्यसलाई चाहिँ हामीले डिहाइड्रेसन भन्छ। अब केदेखि गर्ने त्यही अनुसार हामीले डिहाइड्रेसन अफ समथिङ अब केदेखि गर्ने त्यही भन्छ। अब यो रियाक्सन गर्दाखेरि हामीले वाटर त्यत्तिकै रिमुभ हुँदैन है। यसको लागि चाहिँ हामीले रिमुभ गर्ने एजेन्टहरू युज गर्नुपर्छ, जसलाई हामीले डिहाइड्रेटिङ एजेन्ट भन्छ। मेन सल्फ्युरिक एसिड युज गर्छौँ, त्यो पनि कङ, अर्को H3PO4 हामीले फस्फोरिक एसिड भन्छ, अर्को एलुमिना Al2O3 र अर्को P2O5 भन्ने हुन्छ। हामीले यिनीहरूलाई चाहिँ मेनली 12 मा युज गर्छौँ, तर अहिले 11 मा चाहिँ एउटा अथवा दुईवटा सम्झिँदाखेरि बेटर हुन्छ। कङ सल्फ्युरिक एसिडले डिहाइड्रेसनको रूपमा काम गर्छ, जो हामीले चाहिँ ल्याबमा पनि हामीले प्र्याक्टिकल गरेको हुन्छौँ। हामीले चाहिँ सल्फ्युरिक एसिडको स्टडी प्रपर्टिज गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा त्यति बेला हामीले एउटा वाच ग्लासमा थोरै एक स्पुन हामीले चाहिँ सुगर राख्छौँ, त्यसपछि माथि कङ सल्फ्युरिक एसिड दुई चार ड्रप खसाल्दाखेरि एकछिन सर्टेन टाइमपछि के भएको थियो, सुगरदेखि चाहिँ वाटर सबै रिमुभ भएर लास्टमा कार्बन मात्रै बाँकी, त्यसरी चाहिँ हामीले देखेको छौँ है। ल, त्यही कुरा छ यहाँ रियाक्सन हेर्न सक्छौँ। मैले एउटा सिम्पल अल्कोहल लिएको छु, भने जस्तै हामीले चाहिँ यसलाई डिहाइड्रेटिङ एजेन्ट राखेको छौँ र 170मा हिट गरेको छौँ। यसो गर्दाखेरि यहाँदेखि यसरी वाटर रिमुभ भएको छ, H2O water यसरी बाई प्रडक्ट देख्न सकिन्छ। भनेपछि यो आधा बोन्ड र यो आधा बोन्ड भएर यो एङ्गल भएर के हुन्छ, हामीले यसरी चाहिँ मल्टिपल बोन्ड अथवा डबल बोन्ड चाहिँ बन्छ, अल्किन बन्छ। एउटा इक्जाम्पल हेर्न सक्छौँ। भनेपछि यो इक्जाम्पलमा पनि यहाँदेखि एउटा हाइड्रोजन रिमुभ भएको छ, यहाँदेखि चाहिँ के भएको छ, OH रिमुभ भएको छ, त्यही भएर हामीले यसरी इथिन पाएको छ।
भनेको यसमा ध्यान दिने, अलिकति डेप्थमा गएर बुझ्यौँ भने हामीले यो फङ्सनल ग्रुप जोडेको कार्बनलाई अल्फा कार्बन भनिन्छ अनि अर्को कार्बन हामीले के भनिन्छ? बिटा कार्बन भनिन्छ। भनेको यहाँ लस हुँदाखेरि चाहिँ अल्फा र बिटादेखि लस भएको भएर यसलाई हामीले अल्फा बिटा इलिमिनेसन रियाक्सन पनि भनिन्छ अथवा सिम्पली इलिमिनेसन रियाक्सन पनि भनिन्छ है। सेम कुरा मैले यहाँ प्रोपेन टुवेल्भमा पनि देखाउन सक्छु। यो फङ्सनल ग्रुप जोडेको कार्बन अल्फा, एडजासेन्ट अर्को कार्बन चाहिँ के भयो? बिटा भयो। भनेपछि यहाँदेखि रिमुभ भयो भने डबल बोन्ड यहाँ बन्ने भयो, अथवा यो अल्फा भने यो पनि बिटै हो। भनेपछि यदि यहाँदेखि रिमुभ गऱ्यौँ भने अगाडि डबल बोन्ड बन्छ। भनेको जतातिर त बनाए पनि प्रोडक्ट हाम्रो अलवेज के हुन्छ? प्रोपिन नै हुन्छ यो केसमा है। भनेपछि सिम्पल एक्जाम्पल, ए यसो गरेर बन्दो रहेछ भने बुझ्न पर्यो। रिमुभ गर्दाखेरि फरक फरक नजिकको कार्बनदेखि चाहिँ हामीले रिमुभ गर्न पर्दो रहेछ भने पनि थाहा पाउनु पर्यो है। ल, यदि हामीले यसमा थोरै हामीले अर्डर हेर्ने हो भने 3 डिग्री अल्कोहलदेखि हामीले वाटर मोलिकुल रिमुभ गर्न सजिलो हुन्छ भने 2 डिग्री त अलिक गाह्रो, प्राइमरीमा अलिकति कन्डिसन अझै हामीले चाहिँ एक्सेसमा हिट गर्नुपर्ने हुनसक्छ अथवा हामीले सल्फ्युरिक एसिड अलिक बढी युज गर्नुपर्ने हुन्छ अथवा अलिक लङ टाइम लाग्न सक्छ। भनेको सिम्पल हामीले हेर्दाखेरि चाहिँ 3 डिग्रीमा अलिक इजी हुन्छ। यो चाहिँ मेनली 12मा काम लाग्ने कुरो चाहिँ छ। एउटा इक्जाम्पल मैले यहाँ अर्को पनि हेर्न सकिन्छ। अब यो केस चाहिँ के छ भन्दा फङ्सनल ग्रुप जोडेको कार्बन मैले अघि नै भनिसकेँ अल्फा, यो बिटा। यदि अल्फा र बिटा यहाँदेखि रिमुभ भयो भने हाम्रो डबल बोन्ड यहाँ बन्छ, ठिकै छ नि। तर यो केसमा अब हामीले त अल्फाको साइड साइडमा त हामीले के गरेको छौँ, दुईवटा देखेको भनेको यो अल्फा भने यो त बिटा हो। यो केसमा चाहिँ के छ, बिटा कार्बन अथवा बिटा हाइड्रोजन फरक छ। अघि नै केसमा चाहिँ उस्तै थियो, जे गर्दा पनि भएको थियो, झुकेर पनि मिल्छ। तर यो केसमा चाहिँ के छ, बिटा कार्बन फरक भएको हुनाले यदि मैले अगाडिदेखि यहाँ यसलाई युज गरेँ भने डबल बोन्ड हाम्रो यहाँ बन्छ। भनेको यति बेला चाहिँ के भन्छ, हाम्रो आइसोमेरिक अल्किन बन्छ हो। यो आइसोमेरिक अल्किनमा कुन अल्किन मेजर हो भन्ने कुरा यति बेला एउटा रुल हामीले फलो गर्छौँ, जसलाई हामीले सेटजेफ रुल भनेर भनिन्छ। यसले के भन्छ भन्दा त्यो अल्किन चाहिँ धेरै भन्छ जुन अल्किनमा अल्काइल ग्रुप धेरै हुन्छ, अथवा सिम्पल भाषामा more substituted alkene is the major product अथवा more alkylated alkene is the major product। भनेको जुन अल्किनमा धेरै अल्काइल ग्रुप हुन्छ त्यसलाई चाहिँ हामीले धेरै बन्छ भन्न सक्छौँ, अथवा यो चाहिँ सेटजेफले भनेको रुल हो है। कसरी हेर्ने अल्काइल ग्रुप भनेको, यसमा हेऱ्यौँ भने यो हाम्रो डबल बन्डेड कार्बन हो। यो डबल बन्डेड कार्बनमा एउटा मिथाइल ग्रुप यहाँ अट्याच भएको छ, अर्को मिथाइल ग्रुप यहाँ अट्याच भएको छ। भनेपछि यसमा दुईवटा मिथाइल ग्रुप देख्यौँ। तर यो केसमा हेऱ्यौँ भने डबल बन्डेड कार्बन यो हो, यसमा यो कार्बनमा अल्काइल ग्रुप नै छैन, जस्ट हाइड्रोजन छ। भनेपछि यो कार्बनमा एउटा अल्काइल ग्रुप छ, इथाइल छ, CH3 CH2। र यहाँ दुईवटा कार्बन देखेर यसलाई दुईवटा अल्काइल ग्रुप भन्न पाइँदैन, यो एउटा इन्ट्याक्ट हो, यो जस्ट एउटा इथाइल ग्रुप। भनेपछि यसमा टोटल एउटा छ, यसमा टोटल दुईवटा छ। भनेपछि यसमा मेजर प्रोडक्ट चाहिँ हाम्रो ब्युटुइन हुन्छ। अब एक्जाममा हामीले लेख्न पर्ने मेजर हो, तर दुईटै लेख्यौँ भने मेजर र माइनर हामीले यसलाई छुट्याएर लेख्दा राम्रो हुन्छ भने अब ब्युटिन मात्रै अथवा माइनर मात्रै लेख्यौँ भने त्यो चाहिँ हामीले रङ मानिन्छ है। अर्को छ डिहाइड्रोहेलोजिनेसन। नामै छ डी भनेको रिमुभ अथवा लस। के को लस गर्ने हामीले? हाइड्रोजन है, पढ्दाखेरि ख्याल गर्ने, डिहाइड्रोजन र हेलोजन भनेको हामीले हाइड्रोजन र हेलोजनलाई चाहिँ के गर्ने हो, रिमुभ गर्ने। तर कसैले चाहिँ धेरैले चाहिँ के बुझ्छ भन्दा हाइड्रो भनेको चाहिँ पानी बुझ्छ है। यहाँ चाहिँ हाइड्रो होइन, वास्तवमा यो हाइड्रोजन हो, तर लेख्दाखेरि चाहिँ अलिकति लङ हुने कारणले गर्दाखेरि हामीले के गर्छौँ, त्यसलाई चाहिँ जिएनलाई चाहिँ जनलाई चाहिँ हामीले कमन लेख्छौँ। अनि केबाट रिमुभ गर्ने हुन्छ? अल्काइल हेलाइड अथवा हेलो अल्केन। किनकि यहाँ भन्दाखेरि चाहिँ removal of hydrogen and halogen भनेपछि त कम्तीमा हाइड्रोजन हेलोजन भएको कम्पाउन्ड त लिनै पर्ने होला है। त्यसको लागि बेस्ट इक्जाम्पल भनेको हेलो अल्केन। ल, अब यो रिमुभ गर्नको लागि पनि हामीले अल्कोहलिक केओएच भन्ने हामीले क्याटालिस्ट चाहिँ युज गर्छौँ, अथवा अल्कोहलिक एनओएच पनि युज गर्न सकिन्छ, तर मेनली हामीले चाहिँ बुकहरूमा अल्कोहलिक केओएच भेट्छौँ। सेम प्रोसेस, यसले जे टपिकले जे भनेको छ त्यही फलो गर्ने हो भने यसले के भनेको छ, removal of hydrogen and halogen. Hydrogen र हेलोजन रिमुभ गर्ने हो भने त यहाँ त कार्बन कार्बनको डबल बोन्ड पाइन्छ त के अरे नि, हो कि होइन? सिम्पल छ। ल, यसलाई अब कसरी थोरै केमिस्ट्री बुझ्ने हो भने यो क्याटालिस्ट अथवा यो रिएजेन्टको के प्लसले एक्सलाई लिएर जान्छ, यसरी बाई प्रोडक्ट चाहिँ केएक्स बन्छ, र यो ओएच माइनसले चाहिँ के गर्छ, एचलाई लिएर बाई प्रोडक्ट चाहिँ यसरी वाटर बन्छ। केमिस्ट्री थोरै बुझ्दाखेरि यसरी देखिन्छ, होइन भने टपिकलाई जस्तै डाइरेक्ट अट्याक गर्ने हो भने रिमुभल अफ एचएक्स भनेर भन्न सकिन्छ। अब अघि नै जस्तै यसलाई कसरी हेर्न सकिन्छ भन्दा यहाँ हेलोजन जोडिएको हामीले के छ, हेलोजन जोडिएको कार्बनलाई अल्फा, यो केसमा चाहिँ एक्स भनेको चाहिँ फङ्सनल ग्रुप है, यो अल्फा, यो चाहिँ के भयो बिटा भयो। भनेपछि हाम्रो अल्फा र बिटादेखि के भएको छ, हाइड्रोजन र हेलोजन रिमुभ भएको छ। सो हामीले यसलाई पनि के भन्न सकिन्छ, अल्फा बिटा एलिमिनेसन भन्न सकिन्छ अथवा सिम्पली 1-2 एलिमिनेसन रियाक्सन पनि भन्न सकिन्छ अघि नैको जस्तै। ल सेम एक्जाम्पल मैले दिएको छु यहाँ। भनेपछि यो अल्फा भयो गरे, यो हाम्रो बिटा भयो, भनेको फरक फरक एडजासेन्ट कार्बनदेखि चाहिँ रिमुभ गर्न पर्ने हुन्छ। यसरी चाहिँ हाम्रो के भन्छ, इथिन बन्छ है। ल भनेपछि रिएजेन्टलाई चाहिँ ख्याल गर्नु पर्यो, यति प्र्याक्टिस गर्नु पर्यो कि अलिकति केओएच देखेपछि ए यहाँ त डबल बोन्ड बन्छ नि अथवा यो त यसरी रियाक्सन हुन्छ नि भन्ने कुरा चाहिँ गर्न पर्यो। यदि अघि नै जस्तै यदि अल्किन चाहिँ आइसोमर बन्नेवाला छ अथवा दुईटा बन्नेवाला छ भने त्यति बेला पनि हामीले त्यो अल्किन मेजर हो जसमा चाहिँ धेरै अल्काइल ग्रुप हुन्छ एकोर्डिङ टु सेटजेफ रुल। मैले अघि नै पनि भनिसकेको छु है। सेम केस छ यसमा भन्दाखेरि यसमा चाहिँ हाम्रो अल्किनमा साइडमा दुईटा अल्काइल ग्रुप छ, तर यो केसमा हेर्ने हो भने जस्ट एउटा मात्रै अल्काइल ग्रुप छ। So according to Saytzeff rule this is our major product. अब स्टेटमेन्ट जान्दा राम्रो हुन्छ है, सिम्पल भाषामा, किताबमा अलिकति लङ लेखेको हुन्छ तर मेन जिस्ट कुरा चाहिँ बुझ्न पऱ्यो के हो अथवा के भएको छ भनेर। अब यसरी हामीले बाई प्रोडक्टलाई यतातिर प्लस भनेर लेखिन्छ गरी है, त्यसलाई चाहिँ हामीले यहाँ एरोभन्दा मुनि माइनस लेखेर पनि लेख्न सकिन्छ। माइनस यतातिर जाँदा त प्लस हुन्छ, यसरी चाहिँ बुझ्ने हाम्रो कन्भर्जनमा लेखिन्छ अथवा कहिले कहिले ठाउँ भएन भने यसरी चाहिँ एरोको मुनि पनि माइनस लेखेर हामीले चाहिँ रियाक्सन कम्प्लिट गर्न सकिन्छ। र अर्को छ catalytic hydrogenation of alkyne. Simple भाषामा बुझ्दाखेरि हाइड्रोजनेसन भनेको एडिसन अफ हाइड्रोजन केमा जोड्ने, अल्काइनमा। अब यसमा चाहिँ थोरै हामीले हल्का टपिक चाहिँ बुझ्नुपर्ने हुन्छ। अल्काइनमा मैले सिम्पल यसले भने जस्तै रियाक्सन गरेँ भने पहिला अल्किन बन्छ हाइड्रोजन जोडेपछि, त्यसपछि फेरि अल्किनमा हाइड्रोजन जोड्यो भने अल्केन बन्छ। त्यही भएर टपिकलाई चाहिँ हामीले अलिक राम्रो सजिलो तरिकाले लेख्ने हो भने partial catalytic hydrogenation of alkyne भन्न सक्छौँ अथवा incomplete catalytic hydrogenation of alkyne भन्छौँ। मैले किन इन्कम्प्लिट भने भन्दा रियाक्सन अल्किनमा आएर स्टप गर्न छ। यदि कम्प्लिट भन्यो भने त अल्केन बन्छ, जो हामीले अल्केनमा पढिसकेको थियौँ। त्यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल बाई युजिङ लिन्डाल क्याटालिस्ट भन्ने छ है, यो चाहिँ हामीले पिडिबिएसओ अथवा पालाडियमलाई हामीले बेरियम सल्फेटसँग मिक्स गर्ने in the presence of sulphur अथवा क्विनोलिन भन्ने यो अर्ग्यानिक कम्पाउन्ड हो। यिनीहरूको काम चाहिँ नेगेटिभ क्याटालिस्टको रूपमा काम गर्ने हो। त्यही भएर यहाँ लेखेको छ पोइजन भनेर। भनेपछि यसले अलिकति जे गर्नुपर्ने काम हो हाम्रो यो पालाडियमले अथवा हाम्रो क्याटालिस्टले, त्यसलाई चाहिँ अलिकति के गर्छ, डिस्टर्ब गर्ने काम गर्छ। त्यसैले हामीले यसलाई चाहिँ पोइजन अथवा नेगेटिभ क्याटालिस्ट भन्न सक्छौँ, किनकि हाम्रो त अल्केन होइन कि अल्किनमा रियाक्सन रोक्न पर्ने छ। त्यही भएर हामीले यसमा हल्का पोइजन युज गरेर हामीले चाहिँ यसमा यसलाई चाहिँ यहीँ स्टप गरिदिएको छौँ। अब यदि हाम्रो पोसिबल छ भने यसलाई यसरी पनि बुझ्न सकिन्छ। यसको थोरै केमिस्ट्री के दिन्छ भनेर लेखेको छु मैले, सिस अल्किन। सिम्पली अल्किन अथवा पोसिबल छ भने हामीले सिस भन्न सक्छौँ। रियाक्सन हुँदाखेरि यो हाइड्रोजन चाहिँ डिकम्पोज भएर अथवा ब्रेक भएर एउटा हाइड्रोजन यहाँदेखि जान्छ भने अर्को हाइड्रोजन यहाँदेखि जान्छ। भनेको यो रियाक्सन हामीले यसलाई मोनिटरिङ गर्दाखेरि दुईवटा हाइड्रोजन सेम साइडदेखि चाहिँ हामीले अट्याक गरेको पाइन्छ। त्यही भएर हामीले यसलाई सिस भन्छ। आइदर यसले तलदेखि गर्छ अथवा यसले माथिदेखि गर्छ, जसो गरे पनि हामीले चाहिँ के पाइन्छ, अल्किन पाउँदाखेरि सिस अथवा सेम साइडमा हाइड्रोजन जोडिएको पाइन्छ। सो हामीले यसलाई चाहिँ के भन्छौँ, सिस भन्छौँ। यसको नाम चाहिँ सिस ब्युट टु इन, सिस चारवटा कार्बन छ ब्युट टु इन है। ल अब लिन्डाल क्याटालिस्ट हामीले चाहिँ फरक फरक सोर्स अनुसार हामीले यहाँ साल्टहरू चाहिँ फरक फरक देख्न सक्छौँ। यसरी क्याल्सियम कार्बोनेट पनि हुनसक्छ अथवा बेरियम सल्फेट पनि हुनसक्छ। यसमा तनाव नलिने, हामीले पिडी देख्ने बित्तिकै र यहाँ केही साल्ट देख्ने बित्तिकै हामीले बुझ्न पऱ्यो, ए यो त लिन्डाल क्याटालिस्ट हो नि, यसले त यसो गर्छ भनेर बुझ्न पऱ्यो। अब सिस हुन्छ भने ट्रान्स पनि हुन पर्यो, पर्छ। यदि ट्रान्सै भएन भने त सिसको त भ्यालु छैन, त्यही भएर ट्रान्स पनि हुन्छ, त्यही भएर सिस भन्ने टर्म युज गऱ्यौँ। यदि हामीले अल्काइल मेटललाई सोडियम अथवा लिथियम मेटललाई लिक्विड अमोनियासँग हामीले डिजल्भ गऱ्यौँ भने यहाँदेखि पनि न्यासेन्ट हाइड्रोजन रिलिज हुन्छ। यो निस्केको हाइड्रोजनले चाहिँ अट्याक गर्दाखेरि एउटाले अबोदेखि अट्याक गर्छ भने अर्कोले बिलोदेखि अट्याक गर्छ। त्यही भएर अघि न सिस पाइन्थ्यो भने यति बेला चाहिँ हामीले के पाइन्छ, उल्टो पाइन्छ, that is trans. हो, यदि पोसिबल छ भने हामीले सिस ट्रान्स लेख्छौँ, यदि सिस ट्रान्स पोसिबल छैन भने त सिम्पली हामीले जे नाम हो त्यही मात्रै लेख्छौँ है। भनेपछि लिन्डर क्याटालिस्टले सिस र यो सोडियम लिक्विड अमोनियामा अथवा हामीले पर्स रिडक्सनले चाहिँ के दिन्छ अरे, ट्रान्स दिन्छ भनेर बुझ्नु पर्यो। अर्को छ डिहेलोजिनेसन। नाममा स्पष्ट छ, हामीले अल्केनमा हेलोजिनेसन भन्ने कुरा पढेको थियौँ भने अहिले यहाँ के छ, dehalogenation, that means loss of अथवा रिमुभल अफ हेलोजन ग्रुप। यदि हामीले क्वेसनमै भनेको छ हेलोजन ग्रुप रिमुभ गर्ने भनेपछि त कम्तीमा क्वेसनमा त दुईवटा हेलोजन त चाहिने भयो नि, होइन? किनकि हेलोजन रिमुभ हुँदाखेरि त X2 भएर रिमुभ हुन्छ, यसरी बुझ्नु पर्यो। भनेपछि हामीले दुईवटा हेलोजन भएको हामीले चाहिँ अल्केन लिन्छौँ अथवा हेलो अल्केन लिन्छौँ है। ल, यसमा हामीले देख्न सक्छौँ दुईवटा हेलोजन छ। यहाँ मैले टर्म युज गरेको छु भिसिनल। हो, यदि एडजासेन्ट कार्बनमा दुईवटा सेम ग्रुप हुन्छ भने, फेरि हाइड्रोजन त सधैँ हुने भयो, हाइड्रोजनलाई हामीले ख्याल गरिन्न, हाइड्रोजन बाहेक अरू एटमहरू सेम छ भने, हाम्रो स्पेसल एटमहरू छ भने त्यसलाई चाहिँ हामीले भिसिनल भन्न सक्छौँ। के छ भन्दै दुईवटा हेलोजन छ भन्ने बुझ्न सक्छौँ है। हो, यदि एडजासेन्ट कार्बनमा दुईवटा सेम ग्रुप छ भने त्यसलाई हामीले चाहिँ भिसिनल भन्ने टर्म युज गर्न सक्छौँ। यदि हामीले यस्तै भिसिनल डाइहेलाइडहरूलाई जिङ्कसँग सल्भेन्टको रूपमा हामीले इथानोल अथवा इथर युज गर्न सक्छौँ, जस सल्भेन्टको रूपमा है। जिङ्कको भ्यालेन्सी 2 हुन्छ, जिङ्कले अब दुईवटा हेलोजनलाई लिएर गयो भने यहाँ हेलोजन त के भयो, रिमुभ भयो। सो हामीले के भन्न सक्छौँ, यसरी जिङ्क हेलाइड अथवा जिङ्क क्लोराइड बाई प्रडक्ट बन्छ भने यसरी चाहिँ बाँकी भएको अल्किन बन्छ। सजिलो छ रियाक्सन, थोरै क्याटालिस्ट चाहिँ यसो ख्याल गर्नुपर्छ। सेम एउटा इक्जाम्पल छ, जिङ्कले दुईवटा क्लोरिनलाई लिएर गयो भने यसरी बाई प्रडक्ट बनेको छ। यसरी बाँकी भएको कुरालाई हेर्दाखेरि चाहिँ के बनेको छ, हाम्रो इथिन बनेको छ। भनेपछि मैले अब प्रोपिन चाहियो भने मैले यहाँ CH3 लिन्छु, नाम त्यही अनुसार मैले तल चेन्ज हुन्छ। अनि यहाँ पनि मेरो के भन्छ, CH3 भन्छ, नाम मेरो त्यही अनुसार चेन्ज हुन्छ। भनेको हामीलाई अब जतिवटा कार्बनको अल्किन चाहिएको छ त्यो अनुसार हामीले आरको ठाउँमा भ्यालु हामीले चाहिँ इन्सर्ट गर्न सक्छौँ। तर सिम्पली हामीले इथिन अथवा प्रोपिनलाई लिँदा बेटर मानिन्छ, सजिलो छ, 11मा त्यस्तो तनाव लिन पर्दैन, जस्ट प्रोसेस बुझ्नु पर्यो। अब यो चाहिँ हाम्रो केमिकल प्रपर्टिज। अब हामीले अल्केनमा प्याराफिन हो, हामीले सब्स्टिट्युसन रियाक्सन पढेको थियौँ भने हाम्रो अल्किनमा चाहिँ के हुन्छ, हामीले हेर्दाखेरि चाहिँ के छ, आफैमा अनस्याचुरेटेड छ, त्यही भएर यो सकेसम्म कसरी हुन्छ स्याचुरेटेड हुने ट्राई गर्छ। त्यही भएर यसमा चाहिँ हामीले सिम्पल एडिसन रियाक्सन पढ्छौँ। केही कुरा गएर रियाक्सन गऱ्यौँ भने त्यो कुराहरू चाहिँ यहाँ गएर अथवा यहाँ गएर जोडिन्छ र यसरी चाहिँ यो स्याचुरेटेड बन्छ। भनेको सिम्पल रियाक्सन चाहिँ एडिसन हुन्छ भनेर बुझ्नु पर्यो है। ल, यसको मैले एक्जाम्पल दिन्छु, त्यसको लागि यो मैले यसलाई इरेज गर्छु पहिला, ठिक छ। ल ल, नामै छ हाइड्रोहेलोजिनेसन। अघि न डिहाइड्रोहेलोजिनेसन थियो, अहिले के छ हाइड्रोहेलोजिनेसन। सिम्पल भाषामा addition of hydrogen and halogen, केमा, अल्किनमा। अल्किनमा यदि हाइड्रोजन र हेलोजन जोड्ने हो भने धेरै तनाव नलिने, जस्ट हेलो अल्किन दिन्छ है। मैले के गरेँ, एएच एउटामा लगाएर जोडिदिएँ, सिएल अर्कोमा लगाएर जोडिदिएँ। सिम्पल मैले के गरेको छु, एडिसन रियाक्सन गरेको छु। हो, यो रियाक्सनमा पहिला एच प्लस गएर जोडिने भएको भएर अथवा इलेक्ट्रोफाइल जोडिने भएको भएर हामीले के गरेको छौँ, नाम हामीले त्यही इलेक्ट्रोफिलिक एडिसन भनेको छौँ। भनेको पहिला जे जान्छ हामीले नाम पनि त्यसको त्यही राख्छौँ। यदि यसमा पहिला क्लोरिन गएको भए अथवा सिएल माइनस जान्थ्यो भने हामीले न्युक्लियोफिलिक एडिसन रियाक्सन भन्थ्यौँ। फेरि सर किन त्यसो भए त प्लस ठाउँमा माइनस पनि त जान सक्थ्यो पहिला, नै त्यसो चाहिँ हुन्न। किन? किनकि यहाँ इलेक्ट्रोन डेन्सिटी बढी छ, भनेको यो कार्बनमा इलेक्ट्रोन धेरै छ भनेपछि इलेक्ट्रोन थोरै भएको सँगै पहिला रियाक्सन गर्छ कि है, त्यही भएर यो चाहिँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन नै हो, ठिक छ। ल, अब अर्को केस यहाँ पनि सिम्पल देख्न सकिन्छ। यहाँ पनि एच एउटामा गयो भने के गर्न सक्छ, बिआर अर्कोमा जान सक्छ। यसमा पनि त्यस्तो तनाव छैन, सिम्पल एडिसन रियाक्सन छ। अब तनाव चाहिँ कति बेला हुन सक्छ भन्दा यदि मैले यहाँ लिएको छु दुइटै अल्किनहरू के छ, सिमेट्रिकल छ। कसरी सिमेट्रिकल भयो, डबल बोन्डदेखि बोथ साइडमा हेर्ने भने इक्वल नम्बर अफ एटमहरू छ क्या। त्यस्तो भयो भने हाम्रो रिएजेन्टहरूलाई जसरी एड गर्दा पनि कुनै तनाव हुँदैन। तर यदि सिमेट्रिकलको ठाउँमा यदि अनसिमेट्रिकल भएको भए त्यति बेला चाहिँ फरक प्रोडक्ट बन्ने पोसिबल हुन्छ हो। यदि त्यस्तो भयो भने त्यति बेला हामीले रुलहरू फलो गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले मार्कोनिकफ्स रुल भन्छौँ। यो रुलले के भन्छ अथवा के हुन्छ भन्ने कुरा हामीले अलि टेन्टेटिभ आइडिया पाइसक्यौँ। अल्किन के हुन पर्यो? अनसिमेट्रिकल अथवा डबल बोन्डदेखि फरक फरक हुन पर्यो भन्ने बुझ्न पर्यो है त। एक्जाम्पल म दिन्छु, त्यसको कुरा गरौँ ल। यसमा मैले अल्किन लिएको छु जो चाहिँ डबल बोन्डदेखि के को छ? अनसिमेट्रिकल छ, फरक फरक छ हो। यति बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? मन लागेको गर्न पर्ने हुँदैन, त्यसलाई रुल फलो गर्न पर्ने हुन्छ, त्यो हो मार्कोनिकफ्स रुल। अब यो रुलले के भन्छ भन्दा रिएजेन्टहरूलाई हामीले ब्रेक गऱ्यौँ भने अलवेज रिएजेन्ट अगाडिको पार्ट जनरली हामीले प्लस लेखिन्छ अथवा प्लसै हुन्छ, पछाडिको पार्ट के हुन्छ? माइनस हुन्छ। रिएजेन्टको पोजिटिभ पार्ट डबल बोन्डको, यहाँ त डबल बोन्ड यही हो, डबल बोन्डको त्यो कार्बनमा जान्छ जुन कार्बनमा धेरै हाइड्रोजन हुन्छ। भनेपछि यहाँ एच प्लस हुन्छ भनेपछि पोजिटिभ पार्ट डबल बोन्डको धेरै कार्बन हाइड्रोजन भएको कार्बन चाहिँ यो भनेपछि यो एच यहाँ जान पर्यो, यो बिआर यहाँ जान पर्यो। भनेपछि हाम्रो 2 ब्रोमो प्रोपेन मेजर प्रडक्ट बन्छ, 2 bromo propane according to के हो यो मार्कोनिकफ्स रुल हो है। अब यो कसरी भयो भनेर बुझ्न हामीले सकिन्छ, यसको मेकानिजम बुझेपछि हामीले राम्रोसँग बुझ्न सकिन्छ। तर 11मा चाहिँ जस्ट मार्कोनीले यस्तो भन्छ, यो यस्तो हो रियाक्सन भन्ने चाहिँ बुझ्नु पर्यो। अब मैले यहाँ एचबिआर लिएँ, यहाँ एचसिएल पनि हुन सक्थ्यो हाम्रो रिएजेन्टको रूपमा, अर्को एचआई पनि हुन सक्थ्यो है। भनेपछि त्यस्तो तनाव छैन, अब यही हुनपर्छ भन्ने छैन। अब अप्सनमा अथवा क्वेसन अनुसार जे जे आउँछ हामीले त्यसरी डिल गर्न सक्छौँ। अर्को छ एन्टी मार्कोनी, ठ्याक्कै उल्टो छ। अघि मार्कोनी हुँदाखेरि चाहिँ के भएको थियो? पोजिटिभ पार्ट धेरै हाइड्रोजनमा गएको थियो भने अब अहिले चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। त्यही भएर हामीले यसलाई के भनेको छौँ? एन्टी मार्कोनी। अनि यो उल्टो किन भयो भन्ने कुरा हामीले बुझ्नको लागि थोरै मेकानिजम हेर्नुपर्छ, त्यो तनाव चाहिँ लिन पर्दैन। जस्ट हामीले स्टेटमेन्ट ख्याल गर्ने अथवा कन्डिसन के चाहिन्छ भन्दा यसमा अर्ग्यानिक पेरोक्साइड अथवा परअक्साइड भन्ने हामीलाई क्याटालिस्ट चाहिन्छ है। हामीले हाइड्रोजन पेरोक्साइड भन्ने सुनेको छौँ, जसलाई हामीले H2O2 भनेर हामीले पढिरहेको हुन्छौँ क्लास 11मा। त्यस्तै अर्ग्यानिक पेरोक्साइड छ भने अर्ग्यानिक भनेको त त्यही अल्काइल ग्रुप, त्यही कार्बन ग्रुप त हो नि हो। यदि R2O2 को फर्ममा हामीले केही क्याटालिस्टहरू राखेको छौँ भने र रिएजेन्टमा एचबिआर नै छ भने यति बेला चाहिँ ठ्याक्कै अघि मार्कोनीको उल्टो हुन्छ। त्यही भएर यसलाई हामीले एन्टी मार्कोनी भन्छौँ। अघि नै यो मेजर बनेको थियो भने अहिले चाहिँ हाम्रो केसमा यो मेजर हो यो रियाक्सनको लागि है, किन यसमा एचबिआर पनि छ र अर्ग्यानिक पेरोक्साइड क्याटालिस्ट पनि छ, त्यही भएर उल्टो हुन्छ है भनेर बुझ्न पर्यो। स्टेटमेन्ट ठ्याक्कै हेर्न सकिन्छ, ठ्याक्कै सेम छ है त। ल अब यसलाई हामीले पेरोक्साइड इफेक्ट पनि भनिन्छ, किनकि यो पेरोक्साइडले गर्दाखेरि भएको हो। र यो रियाक्सन चाहिँ खरास र मायो भन्ने दुईटा साइन्टिस्टले चाहिँ स्टडी गरेका थिए र रिजल्ट ठ्याक्कै मार्कोनीको उल्टो आएको भएर एन्टी मार्कोनी भनेर हाम्रो टर्म युज गरेको छ। र मैले यहाँ भनिरहेको छु this is only for HBr है, एचसिएल अथवा एचआईले चाहिँ यो काम गर्दैन। अलिकति इम्पोर्टेन्ट छ, यो चाहिँ बुझ्न पर्यो, 12मा पनि युज गर्नुपर्छ यो रियाक्सन, ठिक छ। ल यहाँ एक लाइन के लेखेको छ, यदि पेरोक्साइड छ भने एचसिएल अथवा एचआई भए तापनि तिनीहरूले मार्कोनी नै फलो गर्छ। भनेको मतलब के बुझ्नु पर्यो भन्दा एचसिएल अथवा एचआई देख्नुहुन्छ भने अथवा देख्छौ भने सधैँ मार्कोनी नै हो भनेर बुझ्नु पर्यो कि त्यहाँ पेरोक्साइड भए पनि नभए पनि है, मतलबै भएन, ठिक छ। तर एचबिआर छ भने मात्र एचबिआर छ भने मार्कोनी भयो, तर एचबिआरको सँग एन्टी के अरे अर्ग्यानिक पेरोक्साइड क्याटालिसिस आएको भने त्यति बेला चाहिँ दुइटाको कम्बो भयो भने बल्ल एन्टी मार्कोनी भनेर बुझ्नु पर्यो। ल नाम एडिसन अफ वाटर, सिम्पल हामीले यसलाई केमिस्ट्री ल्याङ्ग्वेजमा हाइड्रेसन भन्छौँ, भनेको एडिसन अफ वाटर। यदि हामीले अल्किनमा पानी जोड्ने हो भने नर्मल कन्डिसनमा त अलिक स्लो हुन्छ, त्यही भएर अलिकति फास्ट गर्नको लागि हामीले एसिड क्याटालिस्टको रूपमा युज गर्न सक्छौँ, हल्का हिट पनि गर्न सक्छौँ। त्यसो भयो भने यो भनेको त वाटर भन्ने बित्तिकै अब जहिले पनि रिएजेन्ट लेख्ने बित्तिकै त्यसलाई चाहिँ ब्रेक गरिदिने, एउटा प्लस पार्टमा लेख्ने बुझ्नको लागि है, अर्को चाहिँ माइनस पार्टमा, भनेपछि एउटालाई एउटालाई राख्ने, अर्कोलाई अर्कोलाई राख्ने, ठिक छ। हो अब मैले यहाँ के गरेको छु अघि नै जस्तै यो त हाम्रो अनसिमेट्रिकल छ, बराबर छैन नि त, भनेपछि अब यस्तो बराबर छैन भनेपछि हामीले के रुल फलो गर्नु पर्यो, मार्कोनिकफ्स रुल फलो गर्नु पर्यो। पोजिटिभ पार्ट धेरै हाइड्रोजन, नेगेटिभ पार्ट थोरै हाइड्रोजन, सो मेरो यस्तो बनेको छ है। एक्जाम्पल हामीले बुझ्न सक्छौँ, एच प्लस यहाँ जाने भयो, ओएच माइनस यहाँ जाने भयो, त्यही भएर प्रोडक्ट पनि त्यस्तै बनेको छ, प्रोपेन 2 1।
भनेको ए आवश्यक पऱ्यो भने, कन्फ्युज भयो भने ए यहाँ त रुल लगाउनु पर्दो रहेछ भन्ने बुझ्नु पऱ्यो। ल, यो चाहिँ अलिकति भिआइपी क्वेसन हामी बुझ्न सक्छौँ। 11, 12 अथवा ब्याचलर डिग्रीहरूमा पनि यो क्वेसन चाहिँ हामीले सुनिरहेको छौँ, पढिरहन्छौँ है। ओजोनालाइसिस, पहिला ओजोन एड गर्ने, त्यसपछि के गर्ने, हाइड्रोलाइसिस गर्ने। त्यही भएर नाम पनि ओजोन अनि हाइड्रोलाइसिस, लाइसिस छ, दुईवटा काम एकचोटि गर्छौँ हामीले। यसको केमिस्ट्री हेर्ने भने अब पहिला हामीले ओजोन भनेको छ, पोजिटिभ टर्म छ, त्यही भएर हामीले ओजोन एड गर्न लागेको छौँ। अब सम्झिन्छौँ भने यसमा केही सल्भेन्टहरू चाहिन्छ रियाक्सन गर्नको लागि, त्यो एउटा इथर अथवा कार्बन टेट्राक्लोराइड अथवा हामीले क्लोरोफर्म युज गर्न सक्छौँ। सम्झेनौँ भने केही फरक परेन है। ल, सिम्पल लेख्ने तरिका के छ भने यो डबल बोन्डलाई हामीले पहिला ब्रेक गर्ने, त्यसपछि तिनवटा अक्सिजनलाई ट्याक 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 हामीले चाहिँ के गर्ने, एड गर्ने। यसरी मैले के भन्ने गरेँ, पहिला यो डबल बोन्डलाई मेटिदिने, डबल बोन्ड छैन, त्यसपछि हामीले तिनवटा अक्सिजनलाई यसरी टेम्पल सेपमा हामीले चाहिँ एड गर्ने, त्यसपछि सबैको भ्यालेन्सी सेटिस्फाइड गर्ने, सबैलाई जोडिदिने कि अक्सिजनले दुईवटा बोन्ड बनाउँछ हामीलाई थाहा छ, कार्बनले चारवटा बोन्ड बनाउँछ त्यो थाहा, सबैलाई यसरी जोडिदिने, जसको नाम के हो, ओजोनाइट। अब यो बनेको ओजोनाइट अलिकति अनस्टेबल हुन्छ है, भनेपछि यसलाई इजिली हामीले चाहिँ वाटर हालेर पनि ब्रेकडाउन गर्न सक्छौँ। ल, तर हामीले चाहिँ रिडक्सन गर्नुपर्ने हुन्छ, किनकि बाई प्रोडक्टले यहाँ अलिकति डिस्टर्ब गर्न सक्ने भएको भएर हामीले थोरै यहाँ जिङ्क पनि राख्छौँ, ठिक छ। ल, भनेपछि अब जब हामीले जिङ्क र वाटर राखेर यसलाई लाइसिस गर्दाखेरि, ब्रेकडाउन गर्दाखेरि यिनलाई चाहिँ हामीले वाइ सेपमा ब्रेकडाउन गऱ्यो भने सजिलो हुन्छ। भनेपछि अब के लेख्ने भन्दा कार्बनमा दुईवटा बोन्ड छ अनि एउटा अक्सिजन छ, एउटा प्रोडक्ट यो बन्यो, अर्को प्रोडक्ट दुईवटा कार्बनमा अघि नै जस्तै कार्बनमा दुईवटा बोन्ड छ अनि अक्सिजन छ, लेख्दा पनि हामी त्यसरी लेख्छौँ, कार्बनमा दुईवटा बोन्ड छ अक्सिजन छ, कार्बनमा दुईवटा बोन्ड छ अक्सिजन छ। भनेपछि अब यहाँ यदि याच आउँछ भने अल्डिहाइड हुन्छ, तर दुवैतिर चाहिँ अल्काइल ग्रुप भयो भने त्यो चाहिँ के हुन्छ, किटोन हुन्छ है। भनेपछि अब के बन्छ, अल्डिहाइड बन्छ किटोन बन्छ भन्ने कुरा हामीले स्टार्टिङ मेटेरियलमा के लिन्छ, यहाँ जे जे आउँछ यहाँ पनि त्यही त्यही आउँछ, यहाँ जे जे लिन्छ यहाँ पनि त्यही त्यही आउँछ। भनेको स्टार्टिङमा कसो गर्छौँ, के लिन्छौँ, त्यही अनुसार अल्डिहाइड बन्छ कि किटोन बन्छ भन्ने कुरा डिपेन्ड हुन्छ। एक्जाम्पल हेर्न सक्छौँ, मैले इथिन लिएको छु अथवा दुवै साइडमा हाइड्रोजन हाइड्रोजन राखेको छु, त्यही भएर हाइड्रोजन हाइड्रोजन आयो, मिथानल अथवा कमन नेम यसको फर्माल्डिहाइड, अल्डिहाइड भनेको छ है। तर यही केसमा मैले यदि यहाँ CH3 लिएको भए, त्यस्तै यहाँ पनि मैले CH3 लिएको भए यहाँ पनि त्यही अनुसार CH3 आउँथ्यो, यहाँ पनि CH3 हुन्थ्यो, यहाँ CH3 हुन्थ्यो, यहाँ CH3 हुन्थ्यो, यति बेला प्रोपानोन बन्थ्यो। भनेको के लिन्छन् त्यही अनुसार हामीले चाहिँ प्रोडक्ट पाउँछौँ। ल, यति चाहिँ हामीले जान्न पर्ने रियाक्सनहरू छ। मेनली हामीले अल्किनको केसमा चारवटा प्रिपेरेसन छ, तिनवटा केमिकल प्रपर्टिज भने पनि यसमा हामीले मार्कोनी एन्टी मार्कोनी हामीले पढेको छौँ, इम्पोर्टेन्ट छ, राम्रोसँग धैर्य भएर हेर्ने अथवा पढ्ने गरे पनि हामीले इजिली सकिन्छ। ल, thank you.